नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। नेपाली कंग्रेसले विशेष महाधिवेशन गरिसकेपछि आन्तरिक किचलो अहिलेसम्म मिलाउन सकेको छैन। नेताहरूले विभिन्न शर्त राखिरहेका छन्, तर त्यो शर्तमा सहमति जुटेको देखिँदैन। किनकि देउवा र शेखर कोइराला पक्ष नेताहरू भन्छन् सभापति गगन थापाबाट नै सक्रियता भएन, अर्थात् छलफलको प्रक्रिया अगाडि बढाएन। सहमति गर्ने भन्दै उनीहरू सहमति गर्ने, सहमति नभए नयाँ पार्टी खोल्ने भन्दै शेरबहादुर देउवा पक्षीय नेताहरूले चुनदेवीमा सम्पर्क कार्यालय समेत खोलिसकेका छन्। कंग्रेस के फुट्न लागेको हो त? नेतृत्वमा आएका व्यक्तिहरूले पार्टी मिलाउन किन सकेनन् भन्ने प्रश्न उब्जिरहेको छ। सँगसँगै प्रमुख प्रतिपक्ष रहेको नेपाली कंग्रेसले संसदमा कस्तो भूमिका खेल्दैछ, सरकारका काम कारबाहीको पनि हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य नारायण प्रसाद भट्टराई। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
अब नेपाली कंग्रेसबाट तपाईहरूले विशेष महाधिवेशन गर्नुभयो भृकुटी मण्डपमा। त्यो विशेष महाधिवेशनले कार्य समिति पनि बनाउनु भयो। त्यहाँबाट उत्पन्न भएको कंग्रेसको किचलो अझै मिल्न सकेन र यो मिलाउने दोष तपाईहरूलाई दिइरहेछन्। किन मिलाइएन भन्ने हो भने विशेष महाधिवेशन पक्षधरले तदारुकता देखाएनन् भन्दैछन्। के हो वास्तविकता?
ल, धन्यवाद छ तपाईँको यो प्रश्नका लागि। नेपाली काङ्ग्रेसले आफ्नो विशेष महाधिवेशन, ऐतिहासिक दोस्रो महाधिवेशन गएको 2082 पुसको 27 देखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न गर्यो। यो सबैलाई विदितै छ। यो विधानको बाध्यकारी व्यवस्था थियो र हामी तत्कालीन अवस्थामा विशेष महाधिवेशन मागकर्ता महाधिवेशनका प्रतिनिधिहरूले पार्टीको तत्कालीन केन्द्रीय कार्य समिति समक्ष 82 असोज 28 गते विधान बमोजिम निवेदन दर्ता गरेका थियौँ र सोही बमोजिम पार्टी केन्द्रले विशेष महाधिवेशनको आयोजना गर्नुपर्ने थियो, गरेन। तर विधानको बाध्यकारी व्यवस्था यस्तो थियो कि त्यसबाट हामी पर जान मिल्दैन थियो। त्यो विधानको पालनाको हेतुले पनि हामीले आफैले आयोजना गरेर विशेष महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यसको सुरुवातमै हामीले निवेदनमै तीनवटा कुरा प्रष्ट ढङ्गले यो विशेष महाधिवेशन बोलाइनुपर्छ, त्यसले समग्र मुलुकको राजनीतिको समीक्षा गर्नुपर्छ, पार्टीको नीतिमा समसामयिक सुधार गर्नुपर्छ, पार्टीको विधानमा समसामयिक संशोधन गर्नुपर्छ र पार्टीको नेतृत्व निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट माग थियो। तदनुरूप विशेष महाधिवेशनले त्यो सबै मागलाई सम्बोधन गर्यो, संशोधन गर्यो। त्यो विशेष महाधिवेशन कार्यक्षेत्र थियो। लगत्तै अब त्यो विशेष महाधिवेशन उचित थियो कि थिएन भन्ने कुरा पुरानो भइसक्यो। अब त्यो राजनीतिक ढङ्गले लेजिटिमेट थियो, कानुनी ढङ्गले पनि उचित थियो, नेपालको प्रचलित कानुन र संविधान अनुकूल थियो। त्यसो भए हुनाले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधता दियो र विशेष महाधिवेशनले निर्वाचन गरेको केन्द्रीय कार्य समितिलाई अद्यावधिक गर्यो। दोस्रो, त्यसपछि हामी निर्वाचनमा गयौँ। निर्वाचनमा जाँदै गर्दा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले हस्ताक्षर गर्नुभएको टिकटबाट प्रतिनिधि सभाका 165 जना उम्मेद्वारहरू चुनाव उठ्नुभयो। यो आम जनताका बिचमा, मतदाताका बिचमा घाम जस्तै छर्लङ्ग छ। तेस्रो कुरा, यसमा सामेल नभएको, सहभागी नभएका केही नेताहरूले यो चित्त बुझेन भनेर सर्वोच्च अदालतमा निवेदन पनि दिनुभयो। त्यो कानुनी हिसाबले त्यो उहाँहरूको हकको कुरा थियो। कानुनको परीक्षण भयो, सर्वोच्च अदालतले उहाँहरूको रिट निवेदनलाई खारेज गर्यो र निर्वाचन आयोगको निर्णयलाई सदर गर्यो, विशेष महाधिवेशनलाई वैधानिकता दियो।
तपाईहरूलाई वैधानिकता दियो।
त्यस कारणले यो अध्याय पुरानो भइसक्यो। नेपाली काङ्ग्रेसको विधान, नेपालको प्रचलित राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचनसँग सम्बन्धित अन्य कानुनहरू र नेपालको संविधानले राजनीतिक दल सम्बन्धी गरेको व्यवस्था अनुकूल निर्वाचन आयोग र त्यसपछि सर्वोच्च अदालतले ठहर गरिसकेको, उचित ठहराइसकेको विषयमा योभन्दा बढ्ता भनिरहनु पर्ने, बोलिरहनु पर्ने या लेखिरहनु पर्ने आवश्यकता म देख्दिनँ। र यो अब आन्तरिक किचलोको कुरा, नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। यसका सबै सार्वभौम सदस्यहरू समान छन्।
हाम्रो पार्टीको पहिलो एकाइ न्यूनतम एन्टिटी भनेको पार्टीका क्रियाशील सदस्यहरू हुन्। पार्टीको क्रियाशील सदस्यको हैसियतले पार्टीको केन्द्रको सभापतिको जति हैसियत रहन्छ पार्टीभित्र, एउटा दूर दराजको गाउँमा बसेको क्रियाशील सदस्यको हैसियत पनि त्यही हो। भोलि महाधिवेशनको प्रक्रियामा सबै क्रियाशील सदस्यहरू आफ्नो वार्डबाटै तहगत ढङ्गले निर्वाचित हुँदै केन्द्रसम्म प्रतिस्पर्धा गर्न योग्यता राख्दछ, त्यो क्षमता राख्दछ। त्यसकारणले काङ्ग्रेस पार्टीमा त्यो ढङ्गको लोकतान्त्रिक अभ्यास हुन्छ। यो लोकतान्त्रिक पार्टी हुनुको नाताले यसले आफ्ना सबै सदस्यहरूलाई सामेल गर्ने, समावेश गर्ने, उसलाई उचित तपाईँको जिम्मेवारी प्रदान गर्ने विषयमा मौजुदा कार्य समिति र अहिलेको नेतृत्व एकदम जिम्मेवार हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ। र यो हाम्रो गुरुत्तर दायित्व के हो भने पार्टीका सबै नेताहरूलाई, सबै साथीहरूलाई सामेल गरिकन आगामी 15औं महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्ने हाम्रो एकमात्र जिम्मेदारी छ। अहिले पार्टीभित्रको एकमात्र जिम्मेदारी छ।
तर त्यही जिम्मेवारी तपाईँहरूले पुरा गर्न सक्नु भएन।
हामी त्यो कुरा गर्दैछौँ। म यहाँनिर तपाईँलाई स्मरण गराउँ, गएको 2082 चैत 11 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले पार्टीको 15औं महाधिवेशन आगामी असोज 16 देखि 19 गतेसम्म सम्पन्न गर्ने गरी हामीले कार्यतालिका सार्वजनिक गरिसकेका छौँ। यस अनुसार आगामी भदौ 2 गते पार्टीको वडा अधिवेशनहरू सम्पन्न हुन्छन्। तर वडा अधिवेशन पुग्नुभन्दा पहिला पार्टीको बेसिक एन्टिटी जो क्रियाशील सदस्य हो त्यसको अद्यावधि गर्ने काम, त्यसको नयाँ वितरण गर्ने काम, त्यसको अभिलेखीकरण गर्ने काम र त्यसलाई फाइनलाइज गर्ने काम हामी त्यो युद्ध स्तरमा भइरहेको छ। पार्टीको विधानको धारा 4 को 14 कले के भन्दछ भने यो विशेष महाधिवेशनपछि बन्ने केन्द्रीय कार्य समितिको बैठकले पार्टीका सदस्यहरूलाई डिजिटल्ली अद्यावधि गर्ने प्रबन्ध गरेको छ विधानमा। त्यो अनुरूप गएको चैत 11 गतेको बैठकले पार्टी सदस्यतालाई डिजिटल्ली अद्यावधि गर्ने निर्णय गर्यो। त्यसको कार्यविधि तर्जुमा भयो र वैशाख 1 गतेदेखि 83 वैशाख 1 गतेदेखि आजका मितिसम्म मात्रै होइन कि आगामी साउन 3 गतेसम्म पार्टीका पुराना सदस्यहरू जो हाम्रो सिस्टममा हुनुहुन्छ, 12औं अधिवेशनमा भाग लिएका, 13औंमा 14औंमा भाग लिएका र गएको पुससम्म नवीकरण गरिसकेका या नयाँ लिइसकेका सदस्यहरूले आफूलाई डिजिटल्ली अद्यावधि गर्ने र त्यस यताका साथीहरू जो उमेर पुगेको छ, प्रचलित कानुनअनुसार काङ्ग्रेस पार्टीको विचार र सिद्धान्तलाई आत्मसात गर्नुभएको छ, उहाँहरूलाई नयाँ सदस्यता दिएर हामी महाधिवेशनका लागि योग्य मतदाताहरू तर्जुमा गर्ने त्यही गुरुत्तर दायित्व अभियानमै छौँ र हाम्रो आगामी साउन 3 गते यो कम्प्लिट हुन्छ। त्यसपछि हामी महाधिवेशनको कार्यविधिमा प्रवेश गर्छौँ।
तर तपाईँले सहमतिका लागि हामीले प्रयास गरिरहेका छौँ भन्दै गर्दा विगत एक महिना डेढ महिनादेखि जो इतर समूह छ त्यो इतर समूहसँग संवाद छलफल केही पनि छैन।
सबै छ।
तपाईँहरूले 7 बुँदे पठाउनु भयो, त्यो 7 बुँदेमा केही करेक्सन गरेर निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पठाउनु भयो, त्यसपछि तपाईँहरूको जवाब आएन भनेर सम्पर्क कार्यालयमा बैठक 2 दिनसम्म बैठक बसेर तपाईँहरूलाई सन्देश पठाउनु भएको छ।
अब हामीले के गरिरहेका छौँ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। मैले अघि जति ब्याकग्राउन्डमा कुरा भने 3 महिनादेखि निरन्तर हाम्रो साथीहरू केन्द्रीय प्रतिनिधि 77 जिल्ला खटिनु भएको छ। यो कामलाई अझ घनीभूत बनाउनको लागि 753वटै पालिका लेभलमा केन्द्रले प्रतिनिधि खटाएर अद्यावधिको र नयाँ वितरणको काम भइरहेको छ। म पनि यो बिचमा यही कामको सिलसिलामा 3-4वटा जिल्लामा प्रतिनिधिकै रूपमा एकदम घनीभूत ढङ्गले काम गरेको छु र देशका थुप्रै जिल्लाका साथीहरूसँग यसलाई अद्यावधि गर्ने विषयमा, वितरण गर्ने विषयमा आफूले जानेको सहयोग मैले प्रदान गरिरहेको छु व्यक्तिगत ढङ्गले पनि। त्यसै गरेर 77 जिल्लामा खटिएका 753वटै स्थानीय तहमा खटिएका साथीहरूले यो काम गरिरहनु भएको छ। यो गर्दै गर्दा हाम्रा पार्टीका आदरणीय नेताहरू जो अहिले केन्द्रीय समितिमा हुनुहुन्न, जसलाई विशेष महाधिवेशनपछि विशेष महाधिवेशन यताको गतिविधिलाई चित्त बुझाउनु भएको छैन अथवा असहमति राख्नु भएको छ, उहाँहरूलाई समावेश गर्ने हेतुले हाम्रो आदरणीय सभापतिज्यूले, उपसभापतिज्यूले, महामन्त्रीज्यूहरूले दुवैजनाले बरोबर भेटिरहनु भएको छ, संवाद गरिरहनु भएको छ, सार्वजनिक सञ्चार माध्यममा, सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र आएको छ। हामीले के कुरा भनिरहेका छौँ, उहाँहरूलाई के दिन खोजिरहेका छौँ, उहाँहरूको कुरा के छ भन्ने कुरा उहाँहरूको कुरा उहाँहरूले भन्ने हो, उहाँहरूले भनिरहनु भएको होला। तर पार्टीको अफिसियलले, पार्टीको केन्द्रीय समितिको तर्फबाट उपसभापतिज्यूले प्रेषित गरेको 7 बुँदे जो अघि प्रसङ्ग ल्याउनु भयो, 7 बुँदेमा पार्टीको बृहत्तर एकताका लागि, पार्टीमा नेताहरूको व्यवस्थापनका लागि उहाँहरूले लेखी पठाउनु भएको छ। त्यसको आजका दिनसम्म उहाँहरूको तर्फबाट भरपर्दो उत्तर आएको मैले त्यो पाएको छैन। र हामी हरेक दिन केन्द्रीय समितिका साथीहरू र खास गरी नेतृत्व पङ्क्तिका पार्टीको सभापति आफै र उपसभापति र महामन्त्रीहरूले यसलाई राम्ररी नेताहरूसँग संवाद गरिरहनु भएको छ। हाम्रो तर्फबाट मलाई लाग्छ कुनै कमी कमजोरी छ जस्तो लागेको छ।
अब तपाईँहरूको अहिलेको वर्तमान कार्य समितिमा पुरानो 14औं महाधिवेशनमा निर्वाचित 111 जना व्यक्ति हुनुहुन्छ। तपाईँले अहिलेको कार्य समितिमा 111 जना मनोनयन गर्नुपर्ने, त्यहाँ समावेश गर्नुपर्ने, मर्ज गर्नुपर्ने कुरा उहाँहरूले उठाइराख्नु भएको छ। तर तपाईँहरूले वरिष्ठ नेताको अफर जो गर्नुभएको थियो उहाँहरूले अस्वीकार गरेको कुरा पनि आएको छ। तपाईँहरू 111 जना थप्नलाई चाहिँ किन सक्नु भएन भन्ने हो।
अब यो मलाई भन्नुहुन्छ भने यो चाहिँ हास्यास्पद कुरा हो। विशेष महाधिवेशन किन भयो भन्ने कुरामा एकपल्ट घोत्लिन जरुरी छ। विशेष महाधिवेशन पार्टीको विधानको धारा 17 को 2 बमोजिम यो काङ्ग्रेस पार्टीको विधानको बाध्यकारी व्यवस्था हो भन्ने कुरामा टेकेर हामीले विशेष महाधिवेशन गरेको, जसलाई मैले अघि भने संसारले उचित भन्यो, हाम्रो प्रचलित कानुनले, हाम्रा संयन्त्रहरूले, हाम्रो अदालतले र राजनीतिक ढङ्गले हाम्रा सबै मतदाताहरूले या नागरिकहरूले त्यसलाई ओन गरिसके, त्यसलाई वैध भनिसके, त्यसको पाटो रहेन। अनि त्यो बाध्यकारी व्यवस्थाबाट आएको कार्य समितिभित्र तपाईँको त्यो विधानले चिन्नै नचिन्नेको सङ्ख्या अब तपाईँको राख्नुपर्छ भन्नु नै आफैमा तपाईँको त्यो वैधानिक तर्क हुन सक्दैन, त्यो राजनीतिक तर्क पनि हुन सक्दैन। होला पार्टीलाई तपाईँको यो मिलाएर लैजाउँ, सबैको मान राखौँ, सम्मान गरौँ भन्ने आफ्नो ठाउँमा छ, तर विधान त यो बाध्यकारी व्यवस्था टेकेर आउने, अनि त्यो विधानले चिन्दै नचिन्ने तपाईँ संयन्त्रमा विधानले चिन्दै नचिन्ने पदहरू, विधानले चिन्दै नचिन्ने सङ्ख्या, अनि कसले तपाईँको एडजस्ट गर्छ? त्यो गर्ने अथोरिटी छ कसलाई? त्यस कारण यसलाई तपाईँको यो बढाइरहनु पर्ने विषय होइन। अब राजनीतिक ढङ्गले
तर केही सङ्ख्यामा चाहिँ समावेश गर्न तयार हुनुहुन्छ।
त्यो हो विधानले चिनेको सङ्ख्यामा, विधानले चिनेको सङ्ख्यामा हाम्रो मौजुदा विधानले जे भन्छ, सभापतिज्यूलाई जति मनोनयन गर्ने अख्तियारी दिएको छ विधानले, त्यो सभापतिज्यूको अख्तियारीभित्र रहेर, विधानको सीमा र परिधिभित्र रहेर उहाँहरू जतिलाई समावेश गर्नुपर्ने हो त्यसका लागि हामी उदार छौँ, त्यसका लागि हामी लचिलो छौँ, त्यसका लागि हामीलाई कहीँ कतै केही भन्नुपर्ने अवस्था छैन। तर तपाईँको त्यसो भए त विगतका अधिवेशनहरू 14औं अधिवेशन गर्दा 13औंका कति छुट्यो हामीले समावेश गऱ्यौँ त? 13औं अधिवेशनमा के 12औं अधिवेशनबाट निर्वाचित भएका सबै केन्द्रीय सदस्यहरू हुनुभएको थियो, सबै पदाधिकारी हुनुभएको थियो। 13औंका हामीले पदाधिकारीलाई 14औंमा जस्ता तस्तै बनायौँ त। एउटा स्वाभाविक नियम के हो भने एउटा महाधिवेशन भयो भने अघिल्लो महाधिवेशनमा आएका दर्जनौँ साथीहरू, सयौँ साथीहरू जिम्मेवारी विहीन हुन सक्नुहुन्छ, छुट्नुहुन्छ, त्यो त स्वाभाविक एकदम नियमित प्रक्रिया हो नि। त्यसो भए तपाईँको अस्ति 79मा जितेका सबै सांसदहरू अहिले पार्लियामेन्टमा हुनुहुन्छ त। एउटा निर्वाचन भइसकेपछि त अघिल्लो तपाईँ चेन्ज हुने, अब तपाईँ अद्यावधि गर्ने भनेको के हो भन्दाखेरि नयाँ आयो भने स्वाभाविक पुरानो विस्थापित हुन्छ। यो समयको नियम हो, यो त प्राकृतिक न्यायको सिद्धान्त पनि हो नि। त्यसो भए हुनाले हामी राजनीतिक ढङ्गले के भनिरहेका छौँ, विधानले जतिलाई चिन्छ, विधानको सीमा जति छ, परिधि जति छ, सभापतिज्यूको अख्तियारी भएको भित्रबाट पुरानो नेताहरूलाई समावेश गर्नुहोस्, नम्बर 1। नम्बर 2, हाम्रा जति आदरणीय नेताहरू हुनुहुन्छ, हाम्रो विधानमा कोही वरिष्ठ भन्ने व्यवस्था छैन, तर राजनीतिक ढङ्गले उहाँहरू वरिष्ठ हुनुहुन्छ, उमेरका हिसाबले वरिष्ठ हुनुहुन्छ, योगदानका हिसाबले वरिष्ठ हुनुहुन्छ, उहाँहरूको हाम्रो उमेरभन्दा बढ्ता त राजनीति गर्नुभएको छ नि। हो त्यो हिसाबले उहाँको मानमा कहीँ कमी नहोस् भन्नका लागि, उहाँको सम्मानका खातिर सभाज्यूले पनि भन्नुभएको छ, हामी पनि त्यसका लागि तयार छौँ। आवश्यक सङ्ख्यामा वरिष्ठ बनाउन सकिन्छ, वरिष्ठ मान्न सकिन्छ, भन्न सकिन्छ, कसलाई चाहिन्छ त्यसका लागि पनि हामी उदार छौँ।
को कोलाई वरिष्ठ चाहिन्छ?
उहाँहरू वरिष्ठै हो त, हामीले वरिष्ठ भनिदिन्छौँ, मानिदिन्छौँ, हाम्रो नेता हो, आदरणीय हो, त्यसमा हामीलाई कुनै कन्जुसाइ गर्नुपर्ने, रत्तीभर तपाईँको कन्जुसाइ गर्नुपर्ने आवश्यकता छैन, त्यसका लागि हामी उदार छौँ।
तर तपाईँहरूले चाहिँ
तर उहाँहरूबाट जे ढङ्गको प्रतिक्रिया आएको छ त्यसलाई तपाईँको योसँग जोडेर हेर्नु वाञ्छनीय हुँदैन।
उहाँहरूले त अद्यावधि गर्दैन भनेर बसिराख्नु भएको छ, तर फेरि त्यसमा फकाउनुको साटो, सहमति गर्नुको साटो तपाईँहरू के भन्न लाग्नु भएको छ भने जसले अद्यावधि गर्दैन त्यो कङ्ग्रेसको सदस्य हुँदैन।
यो पनि भनिरहनु पर्ने विषय हो जस्तो लाग्दैन। यो अद्यावधिक भनेको मैले अघि भने विधानको धारा 14(4 को व्यवस्था हो। यो कसैको लहरको भरमा कसलाई नेताले त गर नभए हट्छस् भन्ने विषय होइन।
तर उहाँहरूले हामीले त 15औं महाधिवेशनका लागि नवीकरण त गरिसकेका छौँ, फेरि किन अद्यावधि चाहियो भन्ने प्रश्न गर्न लाग्नु भएको छ कि?
ओके, त्यसैमा आउँछु म। त्यो भन्दा पनि हाम्रो विधानको ल विशेष महाधिवेशनले अद्यावधिको क्लज राख्यो, एकछिन त्यसलाई पर राखेर हामीले 14औंमै कार्यान्वयन गरेको विधानको कुरा हेऱ्यौँ भने पनि हाम्रो विधानले के भन्छ, प्रत्येक वर्ष क्रियाशील सदस्यले नवीकरण गर्नुपर्छ भन्छ। प्रत्येक वर्ष विधानको व्यवस्था त त्यो हो नि। अनि पुसमा तपाईँ नवीकरण गरेकोले वैशाखमा आइसकेपछि त अर्को वर्ष लाग्छ कि लाग्दैन? 82मा नवीकरण गरेकोले 83मा स्वतः भयो अथवा 84मा स्वतः भयो भन्न पाउँछ त? नवीकरण भने त वर्षेनी गर्ने विषय हो। थप हामीले यसलाई डिजिटलले, हामीले अस्तिको निर्वाचन बेहोर्यौँ, निर्वाचनका जटिलताहरू हेऱ्यौँ, डिजिटल अल्गोरिदमले नेपालको सोसाइटीमा नेपाली मतदातामा पारेको प्रभाव हेऱ्यौँ, तर हाम्रो सिस्टम पनि हेऱ्यौँ सँगसँगै तुलना गर्दाखेरि हाम्रो सिस्टममा त हामी 8 लाख प्लस तपाईँको क्रियाशील सदस्यको दाबी गरिरहेछौँ, हाम्रो सिस्टममा तपाईँ 20,000को पनि रेकर्ड छैन। हो, यो कुरालाई अद्यावधिक गर्नका लागि हाम्रो सदस्यको न्यूनतम तपाईँको विवरण, न्यूनतम विवरण मागेका छौँ हामीले, पुरा विवरण पनि छैन, त्यसलाई ऐच्छिक बनाएका छौँ। अनिवार्य चाहिँ न्यूनतम विवरण, कमसेकम उसको एउटा फोटो होस्, उसको स्पष्ट ठेगाना खुलोस्, उसको पारिवारिक विवरण खुलोस्, उसलाई हामी सिधा सम्पर्क गर्ने अहिलेका मिन्सहरू जति छन् तपाईँ डिजिटल प्लेटफर्ममा प्रयोग हुने त्यो मध्येको एउटा कुनै न कुनै तपाईँ माध्यम होस् जसलाई हामी सजिलरी पार्टी केन्द्रले खोजेको बखत, पार्टीका संयन्त्रले खोजेको बखत हाम्रो सदस्य भेटियोस् र सदस्यले आफ्नो पार्टीमा ओपिनियन राख्नु पर्यो, आफ्नो कुरा भन्नु पर्यो भने उसले सिधा तपाईँ एक्सेस पाओस् भन्ने हेतुले यो डिजिटल अद्यावधिको अवधारणा हामीले विधानमै व्यवस्था गरेर ल्याएको। अब यसमा कुनै राजनीति गर्नुपर्ने, असहमति जनाउनु पर्ने आजका दिनमा समयको रफ्तार, प्रविधिको यत्रो तपाईँको क्रान्तिका अघिल्तिर अब काङ्ग्रेस पार्टीमा म आफ्नो टेलिफोन नम्बर राखेर अद्यावधि पनि गर्दिनँ, म मेरो पार्टीलाई फोटो पनि बुझाउँदिनँ, मेरो घरमा कति सदस्य छौँ त्यो कुरा पनि भन्दिनँ भन्ने कुरा के राजनीति हुनसक्छ?
तपाईँहरू मिति थपेको थपे, तर इतर समूहका नेताहरू हामी आउँदैनौँ, हामी गर्दैनौँ।
अनि मिति थप्ने कुरा पनि यसो छ, हामीले तपाईँको एक महिना जरा अभियान भनेका थियौँ, यसमा केही प्राविधिक पक्ष पनि छ यसको। हामी पहिलोचोटि यो डिजिटल्ली गयौँ, हाम्रो त्यो संरचना जो सिस्टम बन्नुपर्ने थियो त्यो ढिलो बन्यो। वैशाख गते अभियान हामीले घोषणा गरिहाल्यौँ, सुरु भइ नै हाल्यो, तर हाम्रो सिस्टम फङ्सनमा आउन 15-16 गते झन्डै 15 दिन त्यहाँ बितायौँ हामीले। त्यसपछि अब हाम्रो डिजिटल लिट्रेसी कति छ, ओभरअल नेपालको डिजिटल लिट्रेसी हेर्नुहोस्, त्यसपछि हाम्रा पार्टीको सदस्यको लिट्रेसीको रेट पनि हेर्नु पऱ्यो, हाम्रा दूरदराजका गाउँ हेर्नु पऱ्यो, हाम्रो इन्टरनेटको एक्सेस हेर्नु पऱ्यो, अनि डिभाइस चलाउने तपाईँ जनशक्ति पनि हेर्नु पऱ्यो। यी सबै प्राविधिक पक्षहरूले हामीलाई त्यो समय गाँजेको हो। यसमा तपाईँ म्याद थपेरै लिएर हामीले कुनै अल्मल्याउन खोजेको या उहाँहरूलाई कुरेको या अरूलाई केही गरेको होइन। पार्टीको सदस्य कोही नछुटोस्, हामीले त सुरुमा सम्बन्धित ओडाबाटै गर्ने गरी त्यस्तो परिकल्पना गरे हो नि त। कमसेकम सदस्य ओडामा जाओस्, आफ्नो कार्य समितिमा कुरा राखोस्, समितिका सबैले चिनोस्, एक प्रकारको हार्दिकता पनि बढ्छ, आत्मीयता पनि बढ्छ भन्ने ध्येय थियौँ। तर आजका दिनमा एउटा गाउँको सदस्य काङ्ग्रेसको सदस्य अद्यावधिका लागि मलेसियाबाट आइपुग्दैन अथवा हिन्दुस्तानबाट त आइपुग्दैन, या काठमाडौँकै मान्छे पनि काम विशेषले तपाईँको यहाँ बसेका मान्छे जान नसक्ने हुन्छ। यी कुरालाई विचार गरेर त्यसलाई हामीले अनलाइनमै त्यो एक्सेस दियौँ। ती तपाईँको सुविधाहरू त्यो डिजिटल्ली तपाईँ सिस्टममा सुविधा थप्दै गर्दाखेरि त्यो टेक्निकल टिमले पनि काम गर्न समय चाहिने भयो। र अर्कातिर अब नेपाली हावापानी, यो मौसम, ऋतु जे जे छ नि, रोपाइँको सिजन, तपाईँ बर्खाको सिजन, यो सबै कुराले हामीलाई अलिकति गाँजो। हामीले एक महिनामा सक्ने भनेको काम झन्डै तपाईँ 3 महिनामा कम्प्लिट गर्दैछौँ। यसमा अलिकति प्राविधिक पक्षले पनि गाह्रो हो र अब धेरै पनि तपाईँको बाँकी हुनुहुन्न, हामी त्यसको तपाईँको लक्ष्यको एकदम नजिक पुगेका छौँ।
तपाईँहरूलाई पटक पटक अल्टिमेटम दिइएको छ कि डाक्टर शेखर कोइरालाले 25 गतेसम्म अल्टिमेटम दिनुभएको थियो, 25 गतेसम्म सहमति गर्ने भए गर, नत्र हामी अगाडि बढ्छौँ भन्दै हुनुहुन्थ्यो।
25 गतेपछि उहाँको धारणा आएको छैन। फेरि चुनमतीबाट
चुनदेवी,
चुनदेवीबाट सम्पर्क कार्यालय बनाएर अझ कतिपय नेताहरू त भन्दैछन् त्यो हाम्रो पार्टी कार्यालय हो भनिरहेछन्। सहमतिमा छिटो आउने भए आऊ, नत्र हामी अर्को पार्टी बनाउँछौँ।
अब चुनदेवीको कुरा या अरू देवीको कुरा भन्दा पनि हामीले पार्टीको सबै सदस्य मैले अघि समान हुन्छन् भनिसकेँ। पार्टीले आह्वान गरेको छ सबै आदरणीय पार्टीका सदस्यहरूलाई अद्यावधि गर्नका लागि पटक पटक हामीले आग्रह गरेका छौँ, भेट्नुपर्नेलाई भेटेका छौँ, भन्नुपर्नेलाई भनेका छौँ र हाम्रो एकदम दृढ विश्वास के हो भने उहाँहरूले अद्यावधि गर्नुहुन्छ भन्ने विश्वास हो, जसरी अरू सदस्यहरूले गर्नुभएको छ। अहिले हाम्रो सिस्टममा 7 लाख प्लस साथीहरूले अद्यावधि गरिसक्नुभयो। अब बाँकी रहेको केही हजार सङ्ख्या होला, केही हजार सङ्ख्या अद्यावधि गर्न बाँकी होला। त्योले अब यो बाँकी अबको 6 दिन बाँकी छ नि, आज हामी 30 गते छौँ, 3 गतेसम्मको टाइम छ। यो 6 दिनमा बाँकी सदस्यहरूले पनि अद्यावधि गर्नुहुन्छ भन्ने हामीलाई दृढ विश्वास छ। सम्पर्क कार्यालयको कुरा के हो भने अब उहाँहरूले के प्रयोजनको लागि खोल्नुभयो त्यसमा हामी हाम्रो तपाईँको अफिस बेखबर जस्तै छ एक प्रकारले।
तपाईँहरूले थाहा हुनु भएको छैन।
तपाईँको त्यो सम्पर्क कार्यालय त अब जसले पनि खोल्न सक्छ नि, त्यो त व्यक्तिगत हकको कुरा पनि हुन्छ।
त्यो त भन्नुभयो हामीले हिजो विशेष महाधिवेशन गर्नका लागि हामीले पनि खोलेका थियौँ, जसले पनि खोल्न पाउने भयो भन्ने भयो।
अर्को अब पार्टी खोल्ने कुरा के हो भने त्यो सामान्य कुरा हो। लोकतान्त्रिक तपाईँको पार्टीमा आफ्नो तपाईँको ग्रुप बनाउने, समूह बनाउने, मन्थन गर्ने, वाद विवाद गर्ने, विचार विमर्श गर्ने कुराहरू त्यो सबैका लागि स्वीकारयोग्य हुन्छन्। तर त्यसका केही लिमिटेसनहरू छन्, परिधिहरू छन्, त्यो चाहिँ सबैले ख्याल गर्नुपर्छ। हामी पनि ख्याल गरेर आएका हौँ, त्यसमा धेरै भन्नु छैन। तर राजनीति पार्टी नै बनाउनका लागि खोलिएको भने पनि आज हरेक नेपाली नागरिक दल खोल्न स्वतन्त्र छ, यो संविधानले दिएको सुविधा हो। कसैले दलै खोल्छ भनेपछि त काङ्ग्रेस पार्टीले अरू नागरिकहरूलाई या अरू सदस्यहरूलाई, देशको कोही पनि नागरिकले तपाईँ दल नखोल्नुहोस् भनेर त रोक्न सक्दैन नि त।
तर कङ्ग्रेस विभाजित हुने भयो नि त। फेरि कङ्ग्रेस विभाजित भएर
विभाजित होइन, पार्टी विभाजन हुने त त्यसका केही परिधिहरू छन् नि त, त्यसका पनि केही तपाईँ नियमहरू छन्। अनि काङ्ग्रेस विभाजित भने त तपाईँ काङ्ग्रेसभित्रबाट हुने होला नि त। त्यसो यो विभाजन भन्ने कुरा त त्यसको पार्टीको विधानमा पनि केही कुराहरू बोल्ला, पार्टीको विधानले, प्रचलित निर्वाचन कानुनले बोल्ला नि त, दल कसरी विभाजित हुन्छ, दल विभाजन हुने आधारहरू के हुन्छन् होला। अब कसैले पार्टी खोल्दैमा विभाजन भएको भन्न मिल्दैन, त्यसमा हतार नगरौँ। त्यो बिन्दुमा उहाँहरू पनि पुग्नु भएको छैन।
उहाँले त बारम्बार दिइराख्नु भएको छ नि त, सहमतिमा छिटो आउने भए आऊ, नत्र फेरि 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 के हुन्छ भने सहमतिमा आउने भए आऊ, नत्र हामी पार्टी खोल्छौँ है।
विभाजन या दलै त्यो यसो होला, राजनीति ध्वास दिने भन्छ नि,
तर केही नेताहरू त पार्टी नै खोल्नुपर्छ भने।
होइन। सहमतिमा आउने भन्ने कुरा त हामीले
तर यो यसमा तपाईँले चाहिँ पटक पटक हामीले छलफल गरिरहेका छौँ, हामीले भेटिरहेका छौँ, संवाद चलिरहेको छ भनिराख्नु भएको छ, तर उहाँहरू त फेरि संवादै छैन भनिराख्नु भएको छ नि त सबै नेताले।
हरेक सदस्यसँग
यो कारण चाहिँ के हो त फेरि?
त्यो सरासर झुटो कुरा हो। त्यो संवाद भएको नभएको अघि पनि मैले भने, हाम्रो जे कुरा हामीले के भन्यौँ उहाँहरूलाई भन्ने कुरा अघि 7 बुँदेको प्रसङ्ग निस्केकै छ। अब हाम्रो सबै पदाधिकारीहरूले भेटिरहनु भएको छ, व्यक्तिगत ढङ्गले जसको जोसँग नजदिकी पर्छ भेटघाट भएकै छ। अब यसलाई धेरै अन्यथा सोच्नुपर्ने कुरा केही छैन। अब यो उहाँहरूले भनिरहने कुरा भनेको राजनीतिमा ध्वास दियो भन्छ नि, त्यही ढङ्गले बुझौँ न। र अर्को सहमतिको कुरा त पार्टीले आह्वान गरिसकेपछि पार्टीको सदस्य त पार्टीमा पो समाहित हुने हो त, पार्टी व्यक्तिमा समाहित हुन जाँदैन होला नि त। व्यक्ति र पार्टी छुट्याएर हेर्न पर्यो हामीले। र त्यसमा विभाजन भन्ने कुरा प्रचलित कानुन बमोजिम हुन्छ, त्यो परिधि देखिँदैन
तर उहाँहरू त आत्मसमर्पण गर्न जान्नु भन्छन् के नेताहरू। हामी सानेपा आत्मसमर्पण गर्न किन जाने? सहमतिको कुनै खाका नभई, कुनै हामीले भनेका मागहरू पुरा नभई हामी सानेपा आत्मसमर्पण गर्न किन जाने भन्ने प्रश्न गरिरहेछन्।
होइन। पार्टी त सानो पनि छ नि त। नेपाली काङ्ग्रेसको सिद्धान्त, विचार, आदर्शलाई जोगाउने हो भने नेपाली काङ्ग्रेसमा उहाँहरूले जति वर्ष आफ्नो रगत पसिना बगाउनु भयो, निर्वासन जानुभयो, जेल बस्नुभयो, उहाँहरूको त्यो ढङ्गको योगदान छ नि। नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँहरूले जति वर्ष खर्चिनुभयो पार्टीको प्लेटफर्ममा बसेर, त्यसको रक्षा गर्ने हो भने अनि सानेपा नगएर चुनदेवी बसेर रक्षा हुन्छ त? यसका लागि त मेरो नेताहरूसँग सिधा आग्रह छ, चुनदेवी बसेर सानेपाको गरिमाको रक्षा हुँदैन, चुनदेवी बसेर सानेपाको हक पनि प्राप्त हुँदैन।
त्यसमा सानेपा नगइकन, पार्टीको बेसिक इन्टिटीको तपाईँको स्वीकारोक्ति नभइकन बाँकी हकदाबी कसरी हुन्छ? म काङ्ग्रेस पार्टीको सदस्य नभइकन
चुनदेवीमा बस्ने बाध्यता, फेरि चुनदेवीमा बस्ने बाध्यता त तपाईँहरूले बनाउनु भएको हो नि त।
हामीले बनाएको होइन, त्यो उहाँहरूको रहर हो, बाध्यता होइन। बाध्यता त हामीलाई थियो नि, बाध्यता त उहाँहरू सानेपामा बसेर हामीलाई साधारण सदस्यबाट निकाले हो नि त। हामीले के त्यो कुरा सम्झिरहेछौँ? हामी आजका मितिसम्म पनि प्रत्येक मान्छेलाई समाहित गर्न, अघि तपाईँले पटक पटक समय लम्ब्याउनु भयो भनिरहनु भएको छ, हामी त कोही साथी नछुटोस् हाम्रो। यो पार्टी सबैको रगतले, पसिनाले, श्रमले, योगदानले बनेको पार्टी हो नि त। यो त तपाईँ रातारात बनेको, तपाईँको अहिलेको तपाईँ हुलालले कुनै भिडले बनाएको त होइन। यो त लामो लोकतान्त्रिक प्रक्रियाद्वारा परिष्कृत भएर आएको हो। 80 वर्ष लामो तपाईँ लिगेसी भएको पार्टी हो नि। अनि यो 80 वर्षको योगदान गर्ने मान्छे कोही पनि नछुटोस् भन्ने हामी त्यो ध्येयका साथ गएका छौँ नि।
त्यही योगदान गरेका मान्छे बाहिर भए।
अनि त्यसमा त्यो उहाँहरूको रहरको विषय हो, बाध्यता होइन। उहाँहरू हिजो त्यहाँ बसेर हामीलाई साधारण सदस्यबाट घोक्रे ठ्याक लगाउने गरी निर्णय गर्दै हुनुहुन्थ्यो। बरु हामीले यो पार्टीलाई एकीकृत गर्नका लागि, सबको तपाईँको शिर ठाडो बनाउनका लागि, सबको योगदानको मूल्याङ्कन गर्नका लागि, पार्टीलाई विधिमा लैजानका लागि, पार्टीलाई व्यवस्थित गर्नका लागि, पार्टीलाई आजको समय सापेक्ष बनाउनका लागि, डिजिटल्ली तपाईँको अपडेट गर्नका लागि हामीले यी संयन्त्रहरू विकास गरेका। हामीले यो डिजिटल्ली अहिले पनि केही तपाईँको राजनीतिक भ्रमहरू तपाईँ छरिएको छ कि डिजिटल्ली सदस्यता अद्यावधि गर्दाखेरि प्रष्ट ढङ्गले हाम्रो सिस्टमले यो 36 सालको सदस्य हो कि, यो 46 सालको हो कि, यो 56 सालको हो कि, यो 66को हो कि, यो 76को हो कि, यो 83को हो भनेर मजाले चिन्दछ कि यो कहिले जन्मियो, यो कहिलेबाट राजनीति, त्यो हामीले सिस्टममा राखेका छौँ नि त। यो कसैको पनि अभिलेख पार्टीको अभिलेखबाट नजाओस्। अस्ति हाम्रो तपाईँको जेनजी मुभमेन्टको बेला पार्टीमा आगो लाग्यो, हाम्रा सबै तपाईँको भौतिक दस्तावेजहरू जले। अब डिजिटल दस्तावेज यस्तो बनोस्, त्यो दस्तावेजमा हाम्रा सबै तपाईँको अग्रजहरू, सबै पूर्वजहरू र सबै भोलि जोडिने हाम्रा पार्टीका सदस्यहरूको जुन जुन प्रकारको योगदान हुन्छ त्यो सुरक्षित होस्। भावी पुस्ताले जति बेला हेर्दा पनि हाम्रो इतिहास पनि हेर्न पाओस्, इतिहासमा योगदान गर्ने त्यो योद्धाहरूको पनि तपाईँको अभिलेख लिन सकोस् भन्ने ध्येयले गरे हो नि। अब यहाँ कति बेलाको सदस्य हामी कति बेलाको सदस्य खाइदिन थाल्यो, यसो गरिदिन थाल्यो, एकदम अतिरञ्जित गरेर, अराजनीतिक कुरा गरेर, असामाजिक कुरा गरेर यो तपाईँ दिग्भ्रम सिर्जना गर्ने कुरालाई राजनीतिक भन्न मिल्दैन।
त्याग, तपस्या, योगदान दिएका व्यक्तिहरू
त्यस कारणले अहिले उहाँहरूले जे जे गरिरहनु भएको छ त्यो उहाँहरूको कुनै बाध्यता होइन, त्यो उहाँहरूको रहरको विषय हो। त्यसमा समयको पदचाप पनि हेर्नु पर्यो, प्रविधिको अहिलेको क्रान्ति पनि हेर्नु पर्यो, नयाँ पुस्ताको भावना पनि हेर्नु पर्यो र उहाँहरूले के विचार गर्नु पर्यो भने एउटै मान्छेले आजीवन कुनै पदमा बसेर खाने सुविधा लोकतन्त्रले स्वीकार्दैन। यो काङ्ग्रेस पार्टीको कुरा मात्रै होइन, लोकतन्त्रले कुनै एउटा व्यक्तिलाई आजीवन एउटा पदमा बसेर एउटा फ्यामिलीले, एउटा वर्गले, एउटा तब्काले निरन्तर तपाईँ आजीवन त्यसलाई तपाईँ सुखभोग गर्ने कल्पना लोकतन्त्र होइन। त्यो पारिवारिक शासनमा हुन्छ, वंशवादमा हुन्छ, त्यो तपाईँको शाहीकालीन अवस्थामा भयो। त्यसो यो त तपाईँ निरन्तर अद्यावधि भइरहने विषय हो, निरन्तर रक्त सञ्चार भइरहने विषय हो। हामीले लोकतान्त्रिक मूल्य मान्यता भन्दै गर्दा 5-5 वर्षमा आवधिक निर्वाचनको किन कल्पना गरेको? 5 वर्षमा स्वाभाविक ढङ्गले नयाँ आउँछ, मान्छेको मेन्टालिटी बदलिन्छ, मागहरू बदलिन्छन्, समय चक्र बदलिन्छ, त्यो अनुसारको परिवेश बदलिन्छ, अनि त्यसलाई मिट गर्ने मान्छे आवश्यक पर्छ भन्ने ध्येय हो नि त। त्यो हिजोदेखि जसले लोकतन्त्रको परिकल्पना गरेर त्यो प्रणालीको सुरुवात गर्यो, त्योदेखि आज हामी अभ्यास गर्ने सम्म आइपुग्दाखेरि त यो त परिवर्तनको नियम हो। अब त्यसलाई अनदेखा गर्नु, त्यसलाई नजरअन्दाज गर्नु, अहिले पनि मेरै वरिपरि घुमिरहनु पर्छ, मेरै तपाईँको हुकुम चलिरहनु पर्छ भन्ने तपाईँको त्यो त एक प्रकार मनोरोग हो आजका दिनमा
थियो नेताहरूमा त्यो थियो।
हो। त्यसलाई तपाईँ उहाँहरूको बाध्यता भयो भनेर बुझ्नु कसरी सकिन्छ?
तर अलिकति पछाडि फर्क्यौँ। तपाईँहरूले विशेष महाधिवेशन गरेर कङ्ग्रेस बलियो बनाउँछौँ भन्ने खालको जुन अभिव्यक्ति दिइराख्नु भएको थियो नि, अहिले उहाँहरूले के भन्नुहुन्छ, कङ्ग्रेस चलाउन सके 89 सिटको कङ्ग्रेसलाई 38मा खुम्च्याउने को नेतृत्वमा आएर हुन्छ, पार्टी चलाउन सक्दैनन् यिनीहरू, कङ्ग्रेस सिद्ध्याउने भए भन्ने आरोप तपाईँहरूमाथि छ।
ओके, यो तथ्याङ्क मात्रै हेर्ने हो भने यो कुरालाई उचित भन्न सकिएला, तर हिजोको तपाईँको 89 सिट 38मा खुम्चियो या 88 38मा झऱ्यो भन्ने कुरा तथ्याङ्क मात्रै हेर्ने कि परिवेश पनि हेर्ने? त्यो तपाईँको त्यो 88 या 89 सिट जित्दाखेरि हामीले कतिवटा राजनीतिक दलसँग गठबन्धन गरेका थियौँ? नम्बर 1। त्यस बेलाको सामाजिक परिवेश के थियो, त्यस बेलाको प्रतिस्पर्धा के थियो, नेपाली तपाईँको समाजको मनोविज्ञान के थियो र अस्तिको निर्वाचन कुन मनोविज्ञानमा भएको थियो? त्यति सहज भएको भए तपाईँको हामी विशेष महाधिवेशन, म दावाका साथ भन्न चाहन्छु, आम तपाईँको नागरिकहरूका बिचमा काङ्ग्रेस पार्टी नबदलिएको भए, आफ्नो विशेष महाधिवेशन नगरेर यदि गएको भए आज एकादेशको कथा हुन सक्थ्यो। त्यो कसैले हेर्नु भएको छ, अन्दाज गर्नुभएको छ, राजनीतिक समीक्षा विश्लेषण गर्नुभएको छ? सँगसँगैका अरू पार्टीहरू विलिन हुने अवस्थामा पुगेको छ। तर आज काङ्ग्रेस राजनीतिक ढङ्गले बाँचिरहेको छ। सिट घट्यो होला हाम्रो, सिट घट्यो होला, सुधारिएको काङ्ग्रेस, बदलिएको काङ्ग्रेस र नवीन काङ्ग्रेसले आज सबैको भरोसा जितेको छ, तपाईँको मन जितेको छ। सिट घट्यो होला, राजनीतिक ढङ्गले हामी विजय भएका छौँ। आज जे जस्ता तपाईँको उतार चढावहरू राजनीतिमा देखिन थालेका छन् नि, आज तपाईँको प्रेस जगतले भन्दैछ, अब सिभिल सोसाइटी जुर्मुराउन थालेको छ, ओपिनियन मेकरहरूको कुरा म सुनिरहेको छु। अब फेरि तपाईँको काङ्ग्रेसका प्रति हेर्ने, काङ्ग्रेसका प्रति भर गर्ने र भरोसा गर्ने तपाईँको परिस्थिति निर्माण भएको छ। यो त्यही विशेष महाधिवेशन हो जसले आफूलाई बदल्यो, त्यही विशेष महाधिवेशन हो जसले हामी बदलियौँ भन्न सक्यौँ, त्यही विशेष महाधिवेशन हो जसले जनताका बिचमा तिम्रो आवाज अब फेरि म मुखर गर्छु, तिम्रो भावनाको म प्रतिनिधित्व गर्छु, तिम्रो आवाज म उठाउँछु भनेर नागरिकलाई अपिल गर्यो। तर भलै हामीसँग समय थिएन, बदल्यौँ, हामीले बदल्यौँ, तर भयो के?
बदल्यौँ कङ्ग्रेस, बदल्छौँ देश भन्नुभएको थियो, तर त्यही नारा अहिले उनीहरूले चाहिँ
अब तपाईँ अलिकति समय के भयो भने हामीले माघ 1 गते मात्रै हाम्रो नयाँ कार्य समिति अद्यावधिका लागि निर्वाचन आयोगमा दियौँ। 5 गते हामीले टिकट वितरण गर्नुपर्ने थियो, गऱ्यौँ। 6 गते मनोनयन गऱ्यौँ, हामी चुनावमा गइहाल्यौँ। हाम्रा जति विषयवस्तुहरू थियो हामीले कसरी बदल्यौँ, के के बदल्यौँ, हामी कहाँ कहाँ बदल्दैछौँ भन्ने कुराको हामीले सहज ढङ्गले सम्प्रेषण गर्ने हामीलाई समय भएन र हामीले ढिलो गरेको कारणले नागरिकले हामीलाई यसपालि पत्याएन, मतदाताले हामीलाई पत्याएन, हामीले जुन ढङ्गले पत्याउनु पर्थ्यो पत्याएन। त्यस कारण त्यो कुरा सगर्व स्वीकार गरेर हामी भोलिको निर्वाचनमा हामीले अस्ति नपत्याएका अघिल्लोचोटि भोट हालेका झन्डै 10 लाख मतदातालाई पनि फर्काउने अभियानमा छौँ र 20 लाख मतदाता थपेर के चुनाव अस्ति भयो अब सदाका लागि बन्द हो? होइन नि, 5 वर्षमा त चुनाव हुन्छ नि। 5 वर्षमा हुने निर्वाचनमा फेरि काङ्ग्रेस एकचोटि बहुमतका साथ त्यो संसदमा हुन्छ, त्यो विश्वास छ हामीसँग, त्यो आशा र त्यो भरोसा लिएर फेरि तपाईँको मतदाताका बिचमा पुग्नु छ।
तर कङ्ग्रेस मिलाउन सक्नु भएन कि। फेरि पनि तपाईँलाई अगाडि जो निर्वाचनको कुरा एउटा भयो, उहाँहरूले पार गरेर राख्नु भएको छ तपाईँहरूलाई, फेरि कङ्ग्रेस मिलाउन नसक्ने, कङ्ग्रेस फुट्यो भने कङ्ग्रेसको हालत के हुन्छ भन्ने हो कि?
काङ्ग्रेस त मिलिसक्यो, काङ्ग्रेस फुट्ने कल्पनै नगरौँ, काङ्ग्रेस फुट्दैन। र खालि तपाईँको काङ्ग्रेसमा अहिले स्पेस नपाएका अथवा जिम्मेवारी नपाएका केही थान नेताहरू, आदरणीय नेताहरूलाई चित्त बुझाउने काम बाहेक हामीसँग अर्को केही उपाय छैन। उहाँहरूलाई चित्त बुझाउने न हो। काङ्ग्रेस दुईटा त छैन, अनि एकता एकता भने त दुईटाको बिचमा पो एकता हुन्छ। पार्टी एकता कुरा हो यो के दुईटा पार्टी छ नेपाली काङ्ग्रेस, दुईटा कार्य समिति छ, एउटा अधिवेशन भयो, पुरानो तपाईँको कार्य समिति विस्थापित हो, नयाँ आयो। रह्यो के भने त्यो कार्य समितिमा रहेका सिनियरहरूलाई मैले अघि पनि पटक पटक जोड दिएको छु, उहाँहरूको योगदान र इतिहासलाई स्मरण गर्दै त्यसको उच्च मूल्याङ्कन गर्दै उहाँहरूको सम्मानमा हामी कहीँ कमजोर हुन दिँदैनौँ, त्यसका लागि हामी दत्तचित्त छौँ। त्यसमा काङ्ग्रेस फुट्ने कल्पना गर्नु यो आजका दिनमा तपाईँको संवैधानिक र राजनीति दुइटै हुँदैन।
त्यो भनिराख्नु भएको छ, नेताहरू फेरि तयार छैनन् के, समस्या त्यो हो नि त।
अब तयार नहुने त उहाँहरूको कुरा हो, त्यसको उत्तर त मैले दिन मिल्दैन।
अबको सहमतिको मिलन बिन्दु चाहिँ के हो भन्नु त?
उहाँहरू तपाईँ अब यो सहमतिको मिलनबिन्दु सिम्पल छ। अब हाम्रो पार्टीका सबै सदस्यहरूले पार्टीको विधान र केन्द्रीय कार्य समितिले गरेको निर्णय बमोजिम पार्टीको सदस्यता अद्यावधि गर्ने, पार्टीले, मैले अघि पनि भने फेरि पनि भन्छु, पार्टीले इतिहासको योगदान, उहाँहरूको क्षमता, उहाँहरूको कुर्बानी समेतलाई दृष्टिगत गरेर उहाँहरूलाई उचित स्थान दिन्छ वरिष्ठ बनाउनु पर्नेलाई वरिष्ठ बनाउँछ, जिम्मेवारी दिनुपर्नेलाई जिम्मेदारी बनाउँछ। त्यसमा पार्टी भनेको सामूहिक भावना हो। जसरी राष्ट्र नागरिकहरूको सामूहिक भावना हो, पार्टी भनेको पार्टीका सदस्यहरूको सामूहिक भावना हो। मैले जानेको कुरा यति हो। पार्टी कुनै व्यक्तिको लहरले चल्दैन, पार्टी कुनै व्यक्तिको इच्छामा पनि बन्धक रहँदैन। पार्टी आम सदस्यहरूको सामूहिक भावना हो। सामूहिक भावना बमोजिम वरिष्ठ बनाउनु पर्नेलाई पनि हामी वरिष्ठ बनाउँछौँ,
केन्द्रीय समितिमा ल्याउनेहरूलाई पनि।
जिम्मेदारी दिनुपर्नेलाई जिम्मेदारी दिन्छौँ। केन्द्रीय समितिमा मैले अघि भने त्यो विधानको परिधिभित्रका नेताहरू केन्द्रीय समितिमा पनि आउनुहुन्छ। त्यसले अब त्यसलाई एकता भन्नुहोस् या सम्पूर्णता भन्नुहोस्, त्यसलाई हार्दिकता भन्नुहोस्, हो यही हो। तपाईँ पार्टी यसरी नै तपाईँको 15औं महाधिवेशन जानुपर्छ।
कङ्ग्रेस तपाईँले भने जस्तो फुट्दैन, सहमति जुट्छ,
काङ्ग्रेस फुट्दैन। काङ्ग्रेस न राजनीतिक ढङ्गले फुट्छ, न संवैधानिक ढङ्गले फुट्छ, न कानुनी ढङ्गले फुट्छ।
चुनदेवीमा अर्को पार्टी कार्यालय बन्दैन, नेताहरू आउँछन्।
बन्दैन, बन्दैन भन्ने मेरो विश्वास छ, मेरो विश्वास छ त्यो।
चुनाव नजिकै छ, भदौमा तपाईँहरू वडा अधिवेशन गर्दै हुनुहुन्छ, तर अब एक महिना बाँकी छ।
हामी स्थानीय निर्वाचन हुनु पूर्व 6 महिना पहिला नै पार्टीको 15औं महाधिवेशन गरेर पार्टीलाई ठिकठाक बनाएर, पार्टीका सबै संयन्त्रहरूलाई तन्दुरुस्त बनाएर एकदम नयाँ तपाईँको उत्साहका साथ, नयाँ विश्वासका साथ स्थानीय निर्वाचनमा जान्छौँ।
अब यो दुई तिहाईको सरकार छ, यो सरकारको 100 दिनको मूल्याङ्कन कङ्ग्रेसले कसरी गर्छ?
हामीले तपाईँ औसत नम्बर दिएका छौँ। उहाँहरूले 100 दिनमा 100वटा काम गर्ने भन्नुभयो, तर के के गर्नुभयो अहिलेको जमानामा हामी मात्रै बोल्नु पर्दैन। अहिलेको तपाईँ जमानामा सारा नागरिक बोलिरहेछ, आफ्नो तपाईँ क्रिया प्रतिक्रिया विभिन्न माध्यमबाट दिइरहेको छ। त्यसमा हाम्रो तपाईँको सदिच्छा के थियो भने यत्रो अपार जनसमर्थन निर्वाचन मार्फत नयाँ पार्टीले पायो, रासोपाले पायो, यसले राम्रो गरोस् भन्ने थियो। हामी के चाहन्थ्यौँ, यो देश हामीले बनाउने हो, हामी नेपालीले बनाउने हो नि। यो देश बनाउन तपाईँ यसपालि रासोपालाई जनताले पत्याए, मतदाताले पत्याए, उसले विधिको उच्च सम्मान गरेर, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई बुझेर, आत्मसात गरेर नेपाली सोसाइटीको आवश्यकतालाई पुरा गरोस्, त्यसका लागि उसले राम्रो गर्दा हामी थपडी बजाउने, उसले नराम्रो गर्दा, बदमासी गर्दा खबरदारी गर्ने, प्रश्न उठाउने, त्यो हाम्रो कार्यदिशा हो। हामीले 100 दिन बडा मुक्त कण्ठले व्यग्र प्रतीक्षाका साथ हेऱ्यौँ, खासै हामीले टिप्पणी गरेनौँ। अब हामी एकदम नजिकबाट निहालिरहेका छौँ सरकारका गतिविधिहरूलाई, काम कारबाहीहरूलाई, उसले संविधानलाई कसरी फलो गर्छ, रुल अफ लमा उसको विश्वास कति छ, उसले सुशासन सुशासन भन्दै आयो, त्यो जप्ने माला हो, मन्त्र हो या व्यवहारमा सिद्ध गर्ने कार्यनीति हो, हामी त्यसलाई हेर्नु छ। तपाईँको भ्रष्टाचारको शून्य सहनशीलतामा पनि हामी हेरिरहेका छौँ, उहाँहरू कति आँखा काखा गरिरहनु भएको छ। त्यस कारण हामी एकदम बुलन्द ढङ्गले सरकारको राम्रो काम, यो त अर्को पार्टीले गरेको सरकार हो भनेर हामी उसको राम्रो कामको अवमूल्यन गर्ने काम गर्दैनौँ। तर नराम्रो काम जहाँ जहाँ हुन्छ, प्रतिपक्षी हुनुको नाताले हामी संसदभित्रबाट पनि जनताको आवाजलाई एकदम बुलन्द गर्छौँ, सडकबाट पनि आवश्यक परे गर्छौँ र अहिलेका विभिन्न मिन्स मार्फत हाम्रा अभिव्यक्तिहरू सरकारलाई खबरदारी गर्ने कुरामा, सरकारका गलत रवैयामा प्रश्न उठाउने सवालमा हामी एकदम खरो प्रतिपक्षका रूपमा प्रस्तुत हुन्छौँ।
तर तपाईँहरूलाई 100 दिनमै तपाईँहरूले उठाएको प्रश्नमा रासोपाका नेताहरू सरकारले भन्दैछ 35 वर्ष गर्न नसकेको काम तपाईँहरूले 100 दिनको विवरण खोज्ने भन्ने प्रश्न तपाईँहरूमाथि गर्छन् कि?
त्यो उहाँहरूको उत्तर हुनै सक्दैन। अनि त्यसो भए 35 उहाँहरू त 100 दिनमा यति काम गर्छौँ भनेर आएको नि, हामीले 100 दिनमा यो गर्नुहोस् भने होइन उहाँहरूलाई। यो सरकारलाई तपाईँहरू 100 दिनमा 100वटा काम गर्नुहोस् भनेर हामीले लेखेर दिया हो र? त्यो त उहाँहरूले जनताका बिचमा गरेको कमिटमेन्ट हो। उहाँहरूले गरेको प्रतिबद्धतामा पछि नफर्किनुहोस् भन्ने खबरदारी हो हाम्रो। उहाँहरूले 100 दिनमा यो 100वटा काम गर्छौँ भनेर आउनु भएको छ र 5 वर्षमा यो गर्छौँ भन्नुभएको छ नि। त्यसमा 100 दिन त बितिसक्यो, 5 वर्षमा उहाँहरूले जे जे गर्छौँ भन्नुभएको छ, जनताका बिचमा भन्नुभएको छ, त्यो ढाँट्न पाइँदैन, छल्न पाइँदैन, त्यसबाट पछि फर्किन पाइँदैन। उहाँहरूले त्यो काम गर्नुपर्छ। त्यो गर्नुभयो भने हामी धन्यवाद भन्छौँ उहाँहरूलाई। भन्नु भएन, उहाँहरूले विधि मिच्न थाल्नुभयो, विधान मिच्न थाल्नुभयो, सबै तपाईँ त्यो देखाउने कुरा गर्नुभयो भने त्यसमा काङ्ग्रेस प्रष्ट ढङ्गले उभिन्छ, खरो ढङ्गले उभिन्छ, जनताको समर्थनका साथ उभिन्छ, जनताको आवाजलाई थप बुलन्द गरेर उभिन्छ, आफ्नो प्रतिपक्षको धर्म निर्वाह गर्छ।
सरकार सुशासन कायम गराउनमा कटिबद्ध छ। यो 100 दिनमा सुशासन र सेवा प्रवाहमा हामीले उल्लेख्य काम गर्यौँ भन्ने दाबी सरकारको छ।
अब सरकारको दाबीलाई पहिला त नागरिकले पत्याउनुपर्छ, त्यो देखिनुपर्छ परिणाममा। दाबी तपाईँको आफैमा उचित नहुन पनि सक्छ, दाबीलाई पुष्ट्याइ गर्ने आधारहरू हुन्छन्। नतिजा अहिले त नतिजा ओरिएन्टेड हुनु पर्यो, त्यो रिजल्ट ओरिएन्टेड हुनु पर्यो। त्यस कारणले 100 दिन धेरै प्रशंसा गर्न लायक पनि हामीले देखेका छैनौँ। 100 दिनको धेरै निन्दा गर्नु या आलोचना गर्नु पनि उपयुक्त हुँदैन। तर हिजो आज जे जस्ता घटनाक्रम विकसित भएका छन्, यसले तपाईँको एकचोटि फेरि तपाईँको सबैलाई सबक सिकाएको हुनुपर्छ। हिजो अस्तिका घटनाले त्यो सञ्चार जगतलाई पनि सबक सिकाएको हुनुपर्छ र आम एकदम सचेत नागरिकले फेरि एकपटक तपाईँको चनाखो भएर उभिनुपर्ने परिस्थिति निर्माण भएको हो कि भन्ने मलाई लाग्छ। र अब हतारमै धेरै टिप्पणी नगरौँ सरकारको विषयमा, तर सरकार जुन गतिमा जानुपर्थ्यो, जुन दिशामा, जुन ढङ्गले जानुपर्थ्यो त्यो नगइरहेको पाइएको छ।
बाटो बिराइरहेछ,
बाटो बिराइरहेछ, बाटो बिराइरहेछ।
हुनुपर्थ्यो चाहिँ के?
उसले संसदको अवहेलना गरिरहेछ। सार्वभौम संसदका प्रति उसको जुन डिग्रीको जवाबदेहिता हुनुपर्छ, जति मात्राको जवाबदेहिता हुनुपर्छ त्यो देखिएको छैन सरकारको तर्फबाट। अब सुशासन तपाईँको बोलीमा आउने कुरा होइन, त्यो व्यवहारमा सिद्ध हुने कुरा हो। त्यसका बाछिटाहरू देखिन थालेका छन्। उसले जति 100 दिनमा गर्छु भनेको प्रगति हो, त्यो पनि उसले औसत पनि ल्याउन सकेको छैन। यसले गर्दा ऊ ठिक ढङ्गले चलिरहेको छैन कि, उसको गन्तव्य ठिक छैन कि भन्ने तपाईँको आशंकाहरू आएका छन्। त्यो आशंकाको उत्तर त सरकारले दिनुपर्छ नि। नागरिकले त आशंका गर्छ, बौद्धिक तबकाले आशंका गर्छ, त्यो आशंका होइन है हामी त सही ढङ्गले यो काम गर्छौँ भनेर त्यो सिद्ध गर्ने काम, त्यसलाई काम मार्फत उत्तर दिने काम पनि सरकारको हो।
प्रधानमन्त्री बारम्बार तपाईँहरूले संसदमा खोजिराख्नु भएको थियो, आज 3-4 मिनट आएर बसेर जानुभयो।
होइन, संसदमा हामीले मात्रै खोज्ने होइन, आम नागरिकले आफूले चुनेको तपाईँको प्रतिनिधि सार्वभौम संसदमा देख्न चाहन्छ। नागरिकले त सार्वभौम संसद मार्फत सरकारलाई एकाउन्टेबल बनाउने हो नि त। यहाँ अस्ति भोट हालेको लाखौँ मान्छे त तपाईँको सिंहदरबारमा आएर सरकारलाई खबरदारी गर्न सक्दैन नि, गर्न पनि हुँदैन यो लोकतान्त्रिक व्यवस्थामा। त्यस कारणले हामीले विधि बनाएका छौँ। आम नागरिकको प्रतिनिधि हाम्रो 275 जना प्रतिनिधि सभामा हुनुहुन्छ, 59 जना राष्ट्रिय सभामा हुनुहुन्छ। सङ्घीय संसद भने त्यो हो र त्यो संसद मार्फत सरकारलाई अकाउन्टेबल बनाउने हाम्रो पद्धति हो। त्यस कारणले हरेक दिन सरकारको प्रतिनिधि, सरकारको प्रमुख, सरकारका तपाईँको सम्बन्धित मन्त्रीहरू संसदमा जाने, प्रश्नोत्तर गर्ने, आफ्नो कामको विषयमा तपाईँको त्यहाँ जवाब दिने, उठेका प्रश्नहरूको जवाब दिने, आफ्नो कामको फेहरिस्त राख्ने, यो हाम्रो संसदीय व्यवस्थाको त अभ्यास हो। तपाईँको यो अभ्यासबाट तपाईँ पन्छिनुभयो भने, यो अभ्यासबाट भाग्नुभयो भने उहाँहरूले बाटो बिराउनुहुन्छ।
प्रतिपक्ष पनि कमजोर भयो क्या साह्रै, त्यस्तो लाग्दैन?
प्रतिपक्षी अब सङ्ख्याले कमजोर छ, यो त तथ्य।
सङ्ख्याले कम छ, आवाज उठाउन पनि कमजोर भयो, किनकि सरकारले टेर्दैन, तपाईँहरूले भनेका प्रश्नको उत्तरै दिँदैन, होइन?
आवाज त अब हाम्रो अब यो त सरकारको अकर्मण्यता आफ्नो ठाउँमा छ। अहिलेको संसदमा हिजोको जुन हामीले संसद हेरिरहेका हाम्रो बानी परेको छ, हिजोको संसदमा सरकार र प्रतिपक्षको हाराहारी हाराहारी जस्तो सङ्ख्या अब तपाईँको त्यस्तै 51-49 अथवा 55-45, 60-40 यस्तो हुन्थ्यो। अहिले ठुलो तपाईँको अन्तर छ प्रतिपक्षी दल र सरकारको सङ्ख्याको बिचमा। तर आवाजको हिसाबले, तर्कको हिसाबले, प्रश्नको हिसाबले प्रतिपक्षीहरू कमजोर छैनन्। हाम्रो संसदीय दलको नेताले दुई पटक तीन पटक संसदमा जुन मन्तव्य राख्नुभयो त्यसले नागरिकमा एक प्रकारको छुट्टै सनसनी, एक प्रकारको आशा, एक प्रकारको भरोसा गेन गरेको हामीले पाएका छौँ। हाम्रो पार्टीको 101 सांसदहरू अब्बल हुनुहुन्छ, तपाईँको जति हुनुहुन्छ पार्लियामेन्टमा 38जना तपाईँको प्रतिनिधि सभाका सदस्यहरू एकदम अब्बल हुनुहुन्छ। हाम्रो प्रमुख सचेतकहरूले दिनहुँ तपाईँको सरकारलाई प्रश्न सोधेर एकाउन्टेबल बनाउने कुरामा खरो उत्रिनु भएको छ। अन्य दलको मान्य सांसदहरू पनि खरै पाइरहेका छौँ हामीले। त्यसले गर्दाखेरि अहिले सङ्ख्याले प्रतिपक्षी कम छ, तर सङ्ख्यामा यिनीहरू कम छन् भनेर सरकारले त्यति सोच्यो भने तर्कलाई तपाईँको उसले स्थान दिएन भने उसले दुःख पाउँछ।
तर 1.5 महिना भइसक्यो प्रधानमन्त्रीको एउटा सीमा सम्बन्धी दिएको अभिव्यक्ति सधैँ सच्याउनुहोस् सच्याउनुहोस् भन्नुहुन्छ, प्रतिपक्षीहरू उठ्छन्, केही कुरा राख्छन्, तर सकिन्छ।
अब त्यो उहाँले सार्वभौम संसद मार्फत आफ्नो अभिव्यक्ति सच्याएको राम्रो, नभए तपाईँको यसको मूल्य चर्को हुन्छ।
हेर्नुहोस् त,
कतिपय कुरा तपाईँको मिस्टेक हुनसक्छ। यदि मिस्टेक भएको हो भन्ने भने उहाँले त जनताका बिचमा माफी माग्ला कि ठुलो कुरा भएर उहाँलाई त जनताले चुनेर पठायो नि।
आफूलाई चुनेर पठाउने मतदाताका प्रति कुनै कुरा तपाईँको बोलेर केही गर्दा कमी कमजोरी भयो भने एक्सक्युज भन्नुलाई त्यसलाई लोकतान्त्रिक एउटा चरित्र मान्नुपर्छ हामीले, त्यो ढिलो नगरे राम्रो।
तर संसदमा होइन, उहाँले राजसभाको महाधिवेशनमा गएर मेरो राष्ट्रियतामाथि शङ्का नगर्नुहोस् भन्ने उत्तर दिनुभएको थियो कि, तर तपाईँहरूले अझै शङ्का गरिराख्नु भएको छ फेरि।
होइन, हामीले शङ्का गरेका छैनौँ, हामीले शङ्का गरेका छैनौँ। अब उहाँले सार्वजनिक ठाउँमा त्यो भन्नुभयो, त्यो स्वागतयोग्य कुरा हो। फेरि प्रधानमन्त्रीले जुनसुकै प्लेटफर्ममा बोले पनि कमसेकम आम नागरिकले थाहा पाए नि, त्यसको हामी सम्मानै गर्छौँ। तर सार्वभौम संसदको गरिमा राख्दाखेरि प्रधानमन्त्रीलाई जति फाइदा हुन्छ, सरकारको जति गरिमा बढ्छ, सरकारलाई नागरिकको हेर्ने दृष्टिकोण जति सकारात्मक हुन्छ, त्यति त्यसको अनदेखा गर्दा, उत्तर नदिँदा, जवाब नदिँदा हुँदैन। यो कुरा सरकारले राम्ररी बुझ्नुपर्छ। आफूलाई लोकतान्त्रिक भन्ने पार्टीले, पार्टीबाट निर्वाचित भएका सांसदले संसदीय अभ्यासमा खरो उत्रिनुपर्ने र त्यसको मर्यादा बचाउने, संसदीय तपाईँको परिपाटीको मर्यादा बचाउँदा मात्रै उहाँहरूको मर्यादा बच्ने हो, उहाँहरूका प्रतिको सम्मान बढ्ने हो भन्ने कुरा उहाँहरूले हेक्का राख्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you यो अवसरका लागि र यो संवादका लागि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसभित्र देखिएको किचलो सँगसँगै सरकारको काम कारबाहीका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नारायण प्रसाद भट्टराई। हवस् त, आजलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।